चाणक्य नीति पहिलो अध्याय। प्रणम्यं शिरसा विष्णु त्रैलोक्याधिपति प्रभु नानाशास्त्रे धृतं वक्ष्ये राजनीति समुच्यमम्। स्वर्ग मर्त्य पाताल तिनै लोकमा स्वामी भगवान श्री विष्णुलाई शिरले नमस्कार गर्दछु अनि वेद पुराण उपनिषद आदिको अनेकौं शास्त्रहरूबाट सार उद्धत गरी सङ्कलन गरिएको सूचना यस राजनीतिको ग्रन्थबारे बताउँछु। अधीत्येदं यथाशास्त्रं नरो जानाति सत्तमं धर्मोपदेश विख्यातं कार्याकार्ये शुभाशुभम्। के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने शुभ अशुभ कुरा स्पष्ट पार्ने यो नीतिशास्त्रले बताएका विषयहरू जस्ताको त्यस्तै पढेर मानिसले धर्मोपदेशको रूपमा प्रसिद्ध कर्तव्य अकर्तव्य र कल्याण अकल्याण आदि सबै कुरा बुझ्न सक्दछन्। तदहं सप्रवक्ष्यामि लोकानां हितकाम्यया येन विज्ञानमात्रेण सर्वगतो प्रपदते। सबैका भलाइका निम्ति म चाणक्य यो नीतिशास्त्र भन्दैछु जसको ज्ञान मात्रले मानिस सर्वज्ञ हुन्छ, अर्थात् नीति सम्बन्धी सबै कुरा थाहा पाउँछ। मूर्ख शिष्योपदेशेन दुष्टा स्त्री भरेण च दुखितै सम्प्रयोगेण पण्डितोपे सिददति। चेलो शिष्य मूर्ख छ भने उसलाई पढाउनाले, स्त्री यदि दुष्ट छ भने उसलाई पालन पोषण गर्नाले, प्रियजन वियोग धननाश आदि कारणबाट दुखी रोगी व्यक्तिसँग व्यवहार गर्नाले अथवा संसर्ग राख्नाले विद्वान वा समझदार मानिस नै भए पनि ऊ दुखी हुन्छ। मान्छे दुखी किन हुन्छ भन्ने कुरामा चाणक्यले भन्नुभएको कुरा यहाँनिर पनि उद्धत गरिएको छ। स्त्री दुष्ट छ भने, दुष्ट स्त्री जस्तो दुष्ट स्वास्नी छ भने पालन पोषण गर्नाले, उसलाई चाहिँ पाल्नाले पोषण गर्नाले, प्रियजनसँग वियोग हुँदा, जस्तो आफ्नो भाइ बन्धुसित वियोग हुँदा, धन नाश हुँदाखेरि मान्छे दुखी हुन्छ भनेर भनिएको छ। दुष्टा भर्याम सटम मित्रम भृत्यसोतदायक ससर्पे च गृहे वासो मृत्युरेव न संशय। श्रीमती ज्यादै दुष्ट हुनु, मित्र कपटी हुनु, मुख मुखै लाग्ने सेवक हुनु अनि घरमा सर्पले बास गर्नु, यी सबै मृत्यु समान हुन्, यसमा कुनै शङ्का छैन। मृत्यु समान भनेका यी कुरा हुन् भनेर भनेको छ। आपदर्थे धनम रक्षेत दाराना रक्षेत धनैरपि आत्माना सततम रक्षेत दारैरपि धनैरपि। आपद विपद परेका समयमा उपयोग गर्नका लागि धनको रक्षा जोगाउ गरोस्, धनभन्दा पनि बढी पत्नीको रक्षा गरोस्। आफू नै कसरी बच्ने भन्ने प्रश्न खडा हुँदा धन र पत्नीलाई भन्दा आफूलाई नै प्राथमिकता दिएर आत्मरक्षा गरोस्। आफू नै नरहेमा धन वा स्त्रीको के प्रयोजन हुन्छ र भनेको छ। आपदर्थे धनम रक्षे क्षमता कृत आपद कदाचिच चलते लक्ष्मी सञ्चितोपि विनाश्यति। प्रश्नोत्तर गरे झैँ चाणक्य भन्दछन्, आपत्तिमा खर्च गर्नु पर्ला भन्ने सोची मानिसले धनको रक्षा गरोस्, तर प्रश्नकर्ताले सम्पन्नहरूलाई सोध्छन् आपत कसरी आउला र? उत्तर आउँछ, लक्ष्मी ऐश्वर्य त ज्यादै चञ्चल छिन्। जस्तो पैसा संसारमा सबैभन्दा बढी घुम्ने चिज भनेकै पैसा हो। लक्ष्मी र ऐश्वर्य भनेको यहाँनिर तपाईहरूले पैसालाई बुझ्नुहोला, धनलाई बुझ्नुहोला। छाडेर जान पनि सक्दिनन्, सरी छाडेर जान पनि त सक्दछन्, तब त सञ्चित धन पनि त एक दिन नष्ट हुन सक्दछ भनेर भनिएको छ। यस्मिन् देशे न सम्मानो न वृत्तेन च बान्धवा न च विद्यागमोप्स्यति वासस्तत्र न कार्यते। जुन देशमा आफ्नो कदर सम्मान छैन अनि जहाँ जीविका चलाउनको साधन छैन, जहाँ कुनै बन्धुबान्धव छैनन् र जहाँ विद्याध्ययन गर्ने उपाय पनि छैन, त्यस्ता स्थानमा बास गर्नु हुँदैन। त्यस्तो स्थानलाई छाडेर अन्यत्र गई यी विषयको खोजी उपयुक्त गर्नुपर्छ। धनिक क्षत्रियो राजा नदी वैश्य तु पञ्चम पञ्च यत्र न विदन्ते न तत्र दिवसं वसेत्। धनी मानिस, वैदिक ब्राह्मण, राजा, खोला र वैद्य, उपचार यी पाँच थरी उपचारक यी पाँच थरी जहाँ छैनन् त्यस्ता ठाउँमा एक दिन पनि बस्नु हुँदैन।
धनी मानिस, वैदिक ब्राह्मण, राजा, खोला र वैद्य, यी पाँच थरी चिज जहाँ छैनन् त्यो ठाउँमा कहिल्यै बस्नु हुँदैन भनिएको छ। लोक यत्रा भयं लज्जा दाक्षिण्य त्यागशीलता पञ्च यत्र न विधन्ते न कुर्तात्र संस्थितम। जुन ठाउँमा जीविकाको उपाय, दण्डको भय, लाज, चातुर्य तथा त्याग भाव यी पाँच थोक छैनन् त्यस्तो ठाउँमा निवास गर्नु उचित छैन भनेर भनिएको छ। जानियात प्रेषणे भृत्यान बान्धवाना व्यसनागमे मित्रम चा अपतिकाले तु भार्या च विवक्षे। कहीँ कतै काममा पठाउँदा नोकरलाई सङ्कट आइपरेका बखत दाजुभाइ र बन्धुबान्धवलाई आपत्तिको समयमा साथीलाई र धननाश गरिब भनेर भनिएको छ हुँदा पत्नी श्रीमतीलाई चुन्नु पर्दछ, धननाश हुँदा श्रीमतीलाई चुन्नु पर्दछ भनेर भनिएको छ। आतुरे व्यसने प्राप्ते दुर्भिक्षे शत्रु सङ्कटे राजद्वारे शमशाने च यस्तिस्तटी सबान्धव भनेर भनिएको छ। रोगी हुँदा दुःख पर्दा अनिकालमा र शत्रुबाट खतरा आइपर्दा राजसभामा र मसानमा जसले साथ छोड्दैनन् उनै भाइबन्धु हो भनेर भनिएको छ। यो ध्रुवाणी परित्यज्यम हय ध्रुवम परिसेवते ध्रुवाणी तस्य नश्यन्ति हय ध्रुवम नष्टमेव च। जसले सुप्राप्य वा निश्चित कुराहरू छाड्दै अनिश्चित र अप्राप्य कुराहरूतर्फ लाग्दछ उसका निम्ति सबै सुप्राप्य र निश्चित कुराहरू विलीन वा अप्राप्य हुन पुग्दछन्। अनिश्चित र अप्राप्य वस्तुहरू त त्यसै अप्राप्य छँदै त छन्। तिनीहरू अप्राप्यको अर्थ यहाँनिर बुझ्नुहोस्, कुनै चाहना विपरीत तिनीहरू कुनै नचाहिने वस्तुहरू भनेर बुझ्नुहोस्। वरेते कुलोजाम प्राज्ञो विरुमामपि कन्याकाम रूपशीलाम न नीचस्य विवाह सदृश्य कुले। विवाह सम्बन्ध समान कुल आफू सुहाउँदोमा हुनुपर्दछ। तसर्थ विद्वान मानिसले नराम्री भए पनि कुलीन कन्यासँग नै विवाह सम्बन्ध जोडोस्। ज्यादै राम्री कन्या भए पनि आफूलाई नसुहाउँदो नीच कुलमा विवाह सम्बन्ध नजोडोस् भनेर भनिएको छ। नखीनाञ्च नदीनाञ्च शृङ्गिणा शस्त्रपाणिनां विश्वासो नैव कर्तव्य स्त्रीषु राजकुलेषु च। नदी खोलाहरूको नङ्ग्राहरू भएका जनावरहरू, बाघ र चितुवाहरूको, सिङ भएका साँडेहरूको, हतियार हातमा लिएका राजकुलको र स्त्रीहरूको कहिल्यै विश्वास गर्नु हुँदैन। यिनीहरू सधैँ धोका दिन्छन्। बाघले मार्न सक्छ, स्त्रीले तपाईलाई फसाउन सक्छ, हात हतियार भएको राजकुलले मार्दिन सक्छ। विषादप्ये मृतं ग्राहे ममध्यादपि काञ्चनं नीचादप्युत्तमाविद्यां स्त्रीरत्न दुष्कुलादपि। विषबाट पनि अमृतलाई, अपवित्र वस्तुबाट पनि सुनलाई, नीच मनुष्यबाट पनि उत्तम विद्यालाई, दुष्ट कुलबाट पनि रत्न समान असल स्वभाव भएकी स्त्रीलाई ग्रहण गर्नुपर्दछ भनेको छ। यहाँनिर स्त्रीणा द्विगुणो माहारो बुद्धिस्तासा चतुर्गुणा साहसं षड्गुणं चैव कामस्साष्णा गुणा स्मृता। पुरुषमा भन्दा नारीमा भोजनको इच्छा र क्षमता 2 गुणा बढी हुन्छ, लज्जा चौगुणा बढी हुन्छ एवं साहस 6 गुणाले बढेको हुन्छ, काम वासना सम्भोग इच्छा भने 8 गुणा बढी हुन्छ। यहाँनिर बुझ्नुहोस्, पुरुषभन्दा नारीमा भोजन गर्ने इच्छा, भोजन भनेको खाना गर्ने इच्छा र क्षमता 2 गुणा बढी हुन्छ पुरुषको भन्दा, लज्जा लजाउने स्वभाव 4 गुणा बढी र एवं साहस, उनीहरूसित साहस 6 गुणा बढी हुन्छ पुरुषको भन्दा, र सम्भोग गर्ने इच्छा, सेक्स गर्ने इच्छा पुरुषको भन्दा 8 गुणा बढी हुन्छ भनेर चाणक्य नीतिको पहिलो अध्यायमा भनिएको छ। चाणक्य नीतिको पहिलो अध्याय पुरा भएको छ। दोस्रो अध्याय आउने भिडियोमा म विस्तृत वर्णन गर्नेछु, प्रतीक्षा गर्नुहोला। चाणक्य नीति पहिलो अध्याय। प्राणम्यं शिरसा विष्णु त्रैलोक्याधिपति प्रभु नानाशास्त्रे धृतं वक्षे राजनीति समुच्यमं। स्वर्ग मर्ते पाताल तीनै लोकमा स्वामी भगवान श्री विष्णुलाई शिरले नमस्कार गर्दछु अनि वेद पुराण उपनिषद आदिको अनेकौं शास्त्रहरूबाट सार उद्धत गरी संकलन गरिएको सूचना यस राजनीतिको ग्रन्थबारे बताउँछु। अधीत्येदं यथाशास्त्रं नरो जानाति।